के अब बजार नबढ्ने नै हो त? के बजारमा बेयर्स ट्रेन्ड सुरु भएको हो? के अब बेचेर निस्किने बेला भएको हो या घटिरहेको बेला बाई गर्ने हो, अथवा आफूसँग भएको होल्डमा स्टप लस गरेर निस्किने अथवा आफूसँग भएको स्टकलाई चाहिँ होल्ड गर्ने, के अवस्था हो त बजारमा अहिले? किन अब अहिले बजार यस्तो घटिरहेको छ? अब बजार के होला? यो बजारबाट कसरी कमाउने, यो समस्याबाट कसरी ट्याकल गर्ने भन्ने कुराहरू सबैको मनमा उब्जिरहेको छ। आउनुहोस् अब आजको भिडियोमा यही कुराहरूमा कुराकानीलाई छलफल गर्ने चाहिँ यही विषयमा हामी केन्द्रित रहेर भिडियोमा कुरा गर्नेछौँ कि अब कस्ता स्टकहरू बाई गर्ने, सेल गर्ने अथवा आफूसँग भएको स्टक के गर्ने, होल्ड गर्ने कि बेचेर निस्किने कि भन्ने कुरामा हामी रहेर कुरा गर्नेछौँ। आउनुहोस् भिडियो सुरु गरौँ। आज असोज 28 गते। आज सुरुमा पहिला कुरा गरौँ हामी आजको मार्केट समरीको बारेमा। बिहान थोरै पोजिटिभ हुन खोजेको बजार फेरि घटेर बन्द भएको छ। बजारमा एक खालको मिक्स रिस्पोन्स आइरहेको छ। केही मान्छेहरूले चाहिँ अब होइन, अब यो मौका चाहिँ अब बेचेर निस्किनुपर्ने बेला हो भनेर डराइरहेका छन् भने केही चाहिँ होइन, अब यो बेला चाहिँ किन्नुपर्छ, यो चाहिँ कमाउने मौका हो भनेर पनि यो अवस्थालाई हेरिरहेको छन्। अब तपाईँले आफ्नो कसरी यो अवस्थालाई हेर्नु भएको छ, कसरी ट्याकल गर्न सक्नुहुन्छ भन्ने कुरामा चाहिँ अब सुरुमा त तपाईँ इन्भेस्टर हो कि ट्रेडर हो त्यो कुरामा भर पर्छ है। अब आज मार्केट समरी हेर्नु पर्दाखेरि 3 अर्ब 36 करोड माथिको कारोबार भएको छ, 19 अङ्कले घटेको बजार। र त्यसपछि आजको टप गेनर टप लुजरहरू कस्तो कस्तो कम्पनी रहेका छन् र ती कम्पनीहरूको अवस्था पनि हेर्नेछौँ। तिनीहरू बाई गर्ने कि अब सेल गर्ने के गर्ने भन्ने कुरामा पनि हामी छलफल गर्नेछौँ है। अब यो मार्केट समरीको बारेमा धेरै कुरा नगरेर आजको टप गेनर टप लुजर हेरौँ। टप गेनरमा चाहिँ जिबिएलबिएस, एसपिएल, त्यसपछि क्रिस्ट, बिएचडिसी, एनएमबिओपी, एसएमएच, एनएमआइसी, युएसबिएलएस, एनआरआइसी, एसएनएलआई, त्यसपछि टप लुजरमा समाज, एसएलबिएसएल, त्यसपछि एमकेएचएल, एएचएल, बिडिसी, एसएलबिबिएसएल, आरएचपिएल, समता, टिएसएल र एलबिएसएल, यिनीहरू चाहिँ आजको टप लुजरमा रहेका छन्। र टप टर्नओभरका साथमा भने चाहिँ एनआरआइसी, एचआरएल, सिएचडिसी, युएनएचपिएल, शिवम, एनआरएन, क्रिस्ट, एचआइडिसिएलपी र एचडिएल र बिएचडिसी चाहिँ आजको टप टर्नओभरमा रहेका छन्। अब यो हप्ता 2 दिन मात्र कारोबार भएपछि अर्को हप्ता एक दिनको लागि मात्र बजार खुल्नेछ आइतबार, त्यसपछि पुरै हप्ता बजार बन्द भएको हुनाले चाहिँ अब अहिले लगानीकर्ताहरू किन्न डराइरहेको अवस्था छ है। अब यो 2 दिनमा अब के हुन्छ, 2 दिनमा अब सायद बढ्ने भन्दा घट्ने चान्स नै बढी हुनसक्छ, किनभने अब अहिले किनेर तपाईँको सेयर खातामा आउनलाई पनि अर्को एक हप्ता 10 दिन कुर्नुपर्नेछ। त्यही भएर अहिले बेच्ने मान्छेहरू अब भोलि या पर्सि 2 दिनमा चाहिँ सेलिङ त्यति धेरै नआउला भन्न सकिन्छ, किनभने उनीहरू सेल गरेको पैसा पनि खातामा आउन टाइम लाग्ने भएकोले त्यति धेरै सेलिङ पनि आउँदैन र बाइङ पनि किन आउँदैन भन्दाखेरि चाहिँ बाइङको लागि चाहिँ कस्तो हुन्छ, अब आज बाई गरेको धेरै ढिला आउने भएको हुनाले यो बिचमा चाहिँ धेरै ठुला रिटेलरहरूले किन्लान्, तर ठुलो लगानीकर्ताहरूले पक्कै पनि यो बेला किन्दैनन् उनीहरूले। अब यो बेला हामीहरूको रणनीति के हुनुपर्छ भन्दाखेरि मेरो विचारमा चाहिँ अब अहिले हामीले चाहिँ यो अवस्थामा आइसकेपछि अब बजारमा छोडेर भाग्ने भन्दा पनि फन्डामेन्टल राम्रो नभएका अथवा ट्रेडिङको लागि किनेका केही स्टकहरूमा चाहिँ लगभग एटलिस्ट 70% चाहिँ तपाईँले फन्डामेन्टल बेटर र मिड क्याप स्टकतिर चाहिँ सिफ्ट हुँदा राम्रो होला है। अहिलेको अवस्थामा प्यानिक स्टकहरू किनेर लो क्याप हाइड्रोहरू अथवा लो क्याप कुनै पनि स्टकहरू, फन्डामेन्टल बेटर नभएको स्टकहरू तर लो क्याप बढेको स्टकहरू किन्दाखेरि चाहिँ तपाईँलाई प्यानिक बनाउन सक्छ। त्योभन्दा चाहिँ फन्डामेन्टल बेटर मिड टर्म किन्ने हो भने अहिले अब बजार जुन प्राइसमा चाहिँ अहिले मूल्य स्टकहरू पाइरहेको छ त्यतिको प्राइसमा चाहिँ मार्केट 2200 हुँदा पनि त्यही प्राइसमा थियो भने चाहिँ अब लगभग धेरै घटिसकेको छ बजार। अब स्टकहरूको धेरै घट्ने ठाउँ छैन। अब जुन चाहिँ अलरेडी धेरै बढिसकेर फन्डामेन्टल राम्रो नभएर खेलाडीहरूले मात्रै चलाएको स्टकहरू चाहिँ अझै पनि अब अपरेटरले चलाएको स्टकहरू अझै पनि घट्न सक्ने सम्भावनाहरू हुन्छ। तर अरू स्टकहरू जुन चाहिँ अब आफ्नै तरिकाले एउटा मिड क्याप स्टकहरू फन्डामेन्टलको तरिकाले बढेको स्टकहरूमा अझै पनि बिस्तारै बिस्तारै अब 10 तिहारपछि चाहिँ बाई गर्दा अथवा यो अहिले घटिरहेको बेलामा इन्ट्राडे लोमा पनि बाई गर्दा हुन्छ। अब आजको यो टप गेनर र टप लुजर कम्पनीहरूको चाहिँ विश्लेषण गरौँ, के के छ यिनीहरूको फन्डामेन्टल अवस्था अथवा टेक्निकल अवस्थाबाट के के देखिन्छ, यो विषयमा हामी विश्लेषण गर्नेछौँ आज। आउनु सुरु गरौँ हामी यो चुकुलबाट चाहिँ हामीले आजको कम्पनीहरूको विश्लेषण गर्न सुरु गर्नेछौँ। सुरुमा चाहिँ टप गेनरको लिस्टमा रहेको कम्पनीहरूलाई चाहिँ हामीले हेरौँ। पहिलो कम्पनी रहेको छ जिबिएलबिएस, जिबिएलबिएस है, सरी जिबिएलबिएस गरिमा के अरे ग्रामीण विकास लघुवित्त संस्था लिमिटेड, जुन चाहिँ आज पोजिटिभ सर्किट लागेको छ।
अब यसको चाहिँ फन्डामेन्टल र टेक्निकल अवस्था हेर्दाखेरि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँले 786.5मा छ। यसको जम्मा 29 लाख किता पब्लिक सेयर मात्र हो र पेड अप क्यापिटल 98.25 करोडको छ र टोटल मार्केट क्याप हेर्ने हो भने 7.73 अर्बको मार्केट क्याप रहेको छ। अब यसको चाहिँ इपिएस 32.01, त्यसमा डिस्ट्रिब्युसन इपिएस चाहिँ माइनसमा छ। यसको आज किन बढ्यो भन्ने कुराहरूमा चाहिँ अब यहाँ हामीले टेक्निकलमा हेर्नेछौँ। माइनस छ र योपालि बोनस दिने क्षमता यसको छैन। एनपिएल पनि बढी, अब एनपिएल पनि 4 छ। नेटवर्थ हेर्नुहुन्छ भने नेटवर्थ एकदम राम्रो छ, 296 छ, लगभग राम्रो नेटवर्थ छ र बोनस दिएको हिस्ट्रीहरू छैन अहिले धेरै वर्षदेखि। तर अहिले अब यहाँ हेर्दाखेरि अब टेक्निकलमा हेर्दाखेरि हामीले के देख्न सक्छौँ भनेपछि यो चाहिँ 950देखि कन्टिन्यू घटिरहेको थियो। कन्टिन्यू घट्दा घट्दै एउटा सपोर्ट थियो 710तिरको सपोर्ट थियो, त्योभन्दा माथिबाट नै आज ग्याप अपमा ओपन भएर 10% सर्किट लागेको छ। यो चाहिँ अब अहिलेको अवस्थामा के अब यसमा खेलाडीहरू लागेको हुन सक्ने अवस्था छ। अब आज सर्किट लागेको देखेर नै भोलि किन्न जानु चाहिँ यसमा राम्रो हुँदैन, किनभने त्यस्तो एकदम फन्डामेन्टल सपोर्ट गरेको पनि छैन। एकदम डाउन ट्रेन्डमा हुँदाखेरि नै एक दिन सर्किट लागेको छ भने त्यसले चाहिँ फसाउन सक्ने अवस्था हुन्छ। यदि थोरै साइडवेज गएर त्यसमा माथि गएको थियो भने ल हेर्न सक्ने अवस्था हुन्थ्यो, तर कन्टिन्यू यसमा चाहिँ एकदम डाउन ट्रेन्ड स्टक डाउन थियो। यहाँदेखि हेर्न सक्नुहुन्छ सिधै ठाडो गिरावट थियो, त्यसपछि आज एकैचोटि सर्किट लागेको छ। त्यसपछि अर्को कम्पनी हेरौँ। अब अर्को कम्पनीको अवस्था के छ, अर्को कम्पनी के छ भनेपछि अर्को कम्पनी तपाईँले देख्नुहुन्छ एसपिएल छ है। एसपिएलको चाहिँ ल शुभम पावर लिमिटेड चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। आज शुभम पावर लिमिटेड चाहिँ 986मा छ। 2026को 2 महिना यसको लगइन खुल्दैछ। अबको 2 महिना 3 महिना 4 महिनापछि यसको लगइन खुल्दैछ। जम्मा यसको 4 लाख किता मात्र यसको पब्लिक सेयर हो र 14 लाख प्रमोटर सेयर लकिन्छ, लोकलको सेयर पनि लकिन्छ र इपिएस 2 मात्र छ यसको, डिस्ट्रिब्युट इपिएस पनि 2 छ र नेटवर्थ हेर्नुहुन्छ भने जम्मा 95 छ यसको नेटवर्थ है। अब अहिलेको समयमा यो पनि एकदम घटेर यहाँ हेर्नुहोस्, यहाँदेखि यो यस्तो एउटा गिरावट आएर त्यसपछि थोरै बिस्तारै बढेर अनि यो 4 लाख किता मात्रै पब्लिक सेयर भएको भनेर यहाँ डेलीको चार्ट हेर्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ इन्ट्राडेमा धेरै तलमाथि यो धागावाला क्यान्डल बनिरहेको छ नि त। यो भनेको चाहिँ इन्ट्राडेमा धेरै तलमाथि हुन्छ, यो बडीभन्दा पनि बिगहरू लामो लामो भएको छ। यो चाहिँ इन्ट्राडेमा धेरै तलमाथि धेरै तलमाथि हुने स्टक छ। अस्तिको दिनमा पनि 2 दिन बढेपछि कन्टिन्यू 1 2 3 4 5 6वटा दिन घटेर आज चाहिँ एउटा सर्किट लागेको छ है यसमा। अब यस्तो स्टकहरूमा चाहिँ तपाईँले यो सपोर्टतिर पहिला 800को सपोर्ट थियो, यस्तो सपोर्टहरूतिर चाहिँ एउटा रिस्क लिनुको लागि चाहिँ स्टप लस लगाएर हेर्न सक्नुहुन्छ, किनभने किता एकदम थोरै मात्र जम्मा 4 लाख किता मात्रै हो र फन्डामेन्टल पनि इपिएस पोजिटिभ नै छ। तर अब यो एक दिन सर्किट लाग्यो देखेर भोलि नै अब 2-3% बढ्यो भने किन्न जानु चाहिँ त्यति राम्रो हुँदैन है। यसमा पनि सर्किट लाग्यो भन्दैमा अब एक दिनमै अर्को दिन गएर किनिहाल्नु हुँदैन। यदि मार्केट पोजिटिभ हुन्छ भने तपाईँले एक दिन सर्किट लाग्छ भने अर्को दिन चाहिँ तपाईँलाई यदि तपाईँसँग छ भने तपाईँले त्यसमा थोरै रिस्क लिन सक्ने अवस्था हुन्छ। तर अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ मार्केट त्यस्तो एकदम बढिहाल्नुपर्ने अवस्था नभएको हुँदा चाहिँ यिनीहरूमा पनि थोरै। अब अर्को हेरौँ Christ micro life insurance limited. यो पनि अब 2400देखि आइपिओमा आएकोदेखि लगभग 2400को बेरी फेरि पुगेर घटेको स्टक हो। एकदम यहाँ यो रेन्जमा लगभग तपाईँको 1000सम्म पुगिसकेको थियो है। अब यो यसमा चाहिँ अब थोरै स्टप लस लगाएर एउटा रिस्क लिन सक्ने जोनमा चाहिँ छ, किनभने धेरै घटेको छ। यसको होल्डिङ पनि 58 नम्बरसँग धेरै देखेको छ है। मन्थलीमा होल्डिङ हेर्दा पनि यसको राम्रै होल्डिङ देखेको छ। थोरै अब बढ्न सक्ने अवस्था पनि छ। पब्लिक सेयर जम्मा 22 लाख किता मात्रै छ यसको र 22 लाख किता मात्रै भएको लाइफ इन्सुरेन्स भनेको धेरै लो क्याप हो यो चाहिँ है। अब यसमा चाहिँ एउटा थोरै रिस्क लिन चाहने साथीहरूले चाहिँ अब स्टप लस लगाएर चाहिँ अब 10-15% गेनको लागि चाहिँ ट्राई गर्छु भन्दा चाहिँ रिस्क लिन सकिन्छ। तर अब अहिलेको मार्केटको अवस्था अलि प्यानिक भएको हुनाले थोरै अलि बुझेर जानकारी लिनु होला, किनभने यसमा चाहिँ अब 2 दिनपछि मात्रै 2 दिन बजार खुलेपछि मार्केट बन्द हुँदैछ, खातामा आउन समय लाग्न सक्छ है। यदि छ भने चाहिँ एकदम स्ट्रङ होल्ड गर्नु चाहिँ बेटर होला। त्यसपछि बिएचडिसी चाहिँ अर्को स्टक रहेको छ। बिएचडिसी तपाईँको Vindhyavasini hydro development company limited.
अब यसको अवस्था के छ भन्दाखेरि चाहिँ यसको पनि हेर्न सक्नुहुन्छ, अहिले 595मा छ, 5% बढेको छ आज। प्रमोटरको लकिन लगभग 4 महिना अगाडि खुलिसकेको छ। यसको 1 करोड 13 लाख किता पब्लिक सेयर हो र इपिएस 5, डिस्ट्रिब्युसन इपिएस चाहिँ देखाएको छैन यहाँ। नेटवर्थ 109, ठिक छ। यसको चाहिँ फन्डामेन्टल ठिक छ। गत वर्ष 8% बोनस पनि दिएको हो, अब अहिले पनि बोनस दिने क्षमता त छ। अब हेरौँ के गर्छ यसले चाहिँ है। अबको दिनमा चाहिँ बोनस दिन सक्छ, तर यसको फन्डामेन्टल हेर्दाखेरि लगभग तपाईँले ठिकै देख्न सक्नुहुन्छ फन्डामेन्टल। र टेक्निकली कस्तो देखिन्छ भने टेक्निकल चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो रेन्जदेखि चाहिँ घटेको अहिले चाहिँ अब 760को रेन्जदेखि एकदम स्ट्रङ डाउन ट्रेन्ड आएको थियो, त्यसपछि बिस्तारै एक खालि यहाँ डब्लु प्याटर्न फर्मेस भएर माथिको बढेको र अनि घटेपछि साइडवेज गएको छ यो रेन्जमा। अब यो रेन्जमा चाहिँ यतिको फन्डामेन्टल कम्पनी बिस्तारै एकुमुलेट गर्नलाई चाहिँ ठिकै हुन्छ होला, तर यो सर्ट टर्म ट्रेडको लागि चाहिँ थोरै रिस्कै हुनसक्छ। योभन्दा पनि एउटा माउन्टेन एनर्जी यिनीहरू चाहिँ बरु यो प्राइसमा चाहिँ हेर्न सक्नुहुन्छ, यत्तिकै कित्ता भएको। अनि अलि यो चाहिँ थोरै अहिलेको हेर्दा बेरीफेरीमा अलि महँगो पनि देखिएको छ, तर ल ठिक छ। अब यसमा पनि सर्ट टर्म ट्रेडको लागि रिस्क लिन्छु भन्ने साथीहरूले चाहिँ लगभग 500 यो 60तिरको सपोर्टमा आयो भने चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ है। तर अहिलेको यो माथि आज बढेको देखेर चाहिँ अलि थोरै रिस्क चाहिँ हुनसक्छ यसमा चाहिँ। अब त्यसपछि अर्को एउटा कम्पनी हेरौँ। अर्को टप गेनरमा चाहिँ कुन परेको छ भनेपछि अब एनआइएमबिपिओ चाहिँ त्यो त प्रमोटरको भइहाल्यो। SMH Supermai Hydro Public Limited है। अब चाहिँ एसएमएच हाइड्रो पावरको चाहिँ 2026को 2को 17मा यसको लगइन खुल्दैछ। यो पनि हेर्नुहोस्, एकदम अल्ट्रा लो क्याप हो, जम्मा 5 लाख पब्लिक किता पब्लिक सेयर हो, 7.8 मेगावाटको प्रोजेक्ट हो। यसको प्रमोटर लगइन र अनि लोकलको चाहिँ लगइन बाँकी नै छ यसको। र फन्डामेन्टल इपिएस 13, डिस्ट्रिब्युसन इपिएस 13, नेटवर्थ 124। अब यतिको कम्पनी चाहिँ यो रेन्जमा चाहिँ अब भगवती भयो, यिनीहरू चाहिँ बाईको लागि तपाईँले अब यस्तो घटिरहेको बेलामा चाहिँ हेर्न सक्नुहुन्छ है। किनभने यो सर्ट टर्म ट्रेड भनेको थोरै रिस्कको काम हो, यसमा रिस्क लिन सकिने जोनमा छ, किनभने यसको सप्लाई एकदम थोरै छ र राम्रो करेक्सन पनि दिएर बसेको छ। अब अहिले एउटा 790को 845मा छ, 790को सपोर्टतिर अथवा 826को सपोर्टतिर चाहिँ तपाईँले एउटा स्ट्रङ स्टप लस लगाएर यसलाई पनि बाईको लागि हेर्न सक्नुहुन्छ है। तर यति भन्दाखेरि चाहिँ अब यो बाई गर्नुहोस् भनेको चाहिँ होइन, किनभने तपाईँले आफै पनि यो यसको टेक्निकल फन्डामेन्टल कुराहरू हेर्नुहोला। सेयर बजार एउटा आफैमा जोखिमको क्षेत्र हो है। र साथीहरूलाई चाहिँ मैले मेरो च्यानललाई सब्सक्राइब गरिदिनुलाई पनि अनुरोध गर्न चाहन्छु र भिडियोलाई लाइक र कमेन्ट चाहिँ अवश्य गरिदिनु होला। सब्सक्राइब नगरे पनि तपाईँहरूले चाहिँ लाइक र कमेन्ट चाहिँ गरिदिनु होला। सब्सक्राइब गर्न मन लाग्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् भन्न चाहन्छु। अब हेरौँ अब टप लुजरको बारेमा, किनभने सबै टप गेनरको 10वटैको हेर्न थाल्यो भने भिडियो अलि लामो होला जस्तो छ। टप लुजरहरू के गर्ने त, आज टप लुजर भयो भन्दा बेचिहाल्ने हो कि अथवा होल्डमा बस्ने हो कि भन्ने चाहिँ यसको चाहिँ पहिलो नम्बरमा छ समाज। समाज भनेको एउटा यो खेलाडीहरू लागेको स्टक पनि हो है। यसमा तपाईँले आज देख्न सक्नुहुन्छ 10%को नेगेटिभ सर्किट लाग्यो। जम्मा यसको पब्लिक सेयर भनेको 98,000 किता मात्र, एकदम अल्ट्रा लो क्याप हो। जम्मा 98,000 किता पब्लिक सेयर हो र इपिएस एकदम राम्रो छ, इपिएस 62, डिस्ट्रिब्युसन इपिएस 62 र नेटवर्थ 258, एनपिएल 4.6। पहिला सुरुमा चाहिँ यो 276-75तिर थियो बजार, लगभग 1700-1800 हुँदाखेरि चाहिँ 1800 1900 हुँदातिर चाहिँ यो 200-300को स्टक थियो। त्यतिखेर कन्टिन्यू बढेको बढेको त्यतिखेर किन्नै पाइरहेको थिएन, त्यस्तो तरिकाले सर्किट लागेको हो। अहिले चाहिँ त्यतिखेर फन्डामेन्टल नेगेटिभ थियो यसको, अहिले चाहिँ फन्डामेन्टल पनि पोजिटिभ भइसकेको छ। अब बोनसको क्षमता पनि एकदम राम्रो छ यसको, टपमा छ यो पनि है। अब यतिको फन्डामेन्टल र यति कित्ता भएको कम्पनीहरूमा चाहिँ यस्तो घटेको बेला चाहिँ अब कसैले म रिस्क लिन चाहन्छु भन्ने साथीहरूले चाहिँ अब लगभग यो 2000को बेरीफेरीतिर आयो भने चाहिँ रिस्क लिन सक्नुहुन्छ है। अब आज नै अब घटिराख्दा चाहिँ किन्नुपर्छ भन्ने चाहिँ छैन। यदि लगभग 2000को तपाईँले 2000देखि 2100-2200को रेन्जतिर यो स्टक पाउनुहुन्छ भनेपछि मजाले बाई गर्न सक्नुहुन्छ, किनभने अब एउटा रिस्क टेकिङको ठाउँ हो, रिस्क लियो भने नै कमाउने हो, नभए गाह्रो हुन्छ। अब त्यसको लागि चाहिँ एटलिस्ट म अब 1800-1900तिर आइहाल्यो भने चाहिँ स्टप लस गरेर निस्किन्छु भन्ने तरिकाले चाहिँ लाग्नु होला, किनभने यसमा किता धेरै छैन, बढ्न थाल्यो भने 4000 4200 पनि पुगेको स्टक हो यो।
त्यस्तै पऱ्यो भने यो 5,000 पुग्ने बेलामा किन WNLB जस्तो उनीहरू 5-6 हजारसम्म पुगिसकेको छ, योभन्दा बढी किता छ, 2 लाख 3 लाख किता भएको, यो चाहिँ जम्मा 98,000 किता हो, यो पनि यति माथि नजाला भन्न सकिँदैन। त्यसमा कमाउने रिस्क र रिवार्ड चाहिँ त्यति नै हुन्छ, किनभने जति तपाईँले कमाउने रेसियो हुन्छ गुमाउने रेसियो पनि त्यति नै हुन्छ। 2 दिन नेगेटिभ सर्किट लाग्यो भने तपाईँको 20-25% लस हुने सम्भावना पनि हुन्छ होइन। त्यही भएर बढ्दाखेरि पनि त्यही हिसाबले बढ्छ, घट्ने बेला पनि त्यही हिसाबले घट्न सक्छ। र अब यसमा चाहिँ एकदम जो ट्रेडर साथीहरू एकदमै जसले चाहिँ मार्केटको बारेमा राम्रो नलेज छ र उहाँलाई चाहिँ मार्केट हेर्न समय पनि हुन्छ, त्यस्तो साथीहरू लाग्नु होला। अब होइन अहिले किन्छु, 2-4 दिन 10 दिन होल्ड गर्छु अथवा मार्केट टाइम हुँदैन बिस्तारै हेर्छु भन्ने साथीहरूलाई चाहिँ यो चाहिँ रिस्क सेक्टर हुनसक्छ। त्यसपछि अर्को हेरौँ, अब नेगेटिभ सर्किट लागेको चाहिँ SLBSL, SL sorry यो sorry to interrupt, SLBSL थियो होइन। सामुदायिक लघुवित्त, आज लघुवित्तहरू चाहिँ बढी परेको रहेछ घट्नेमा चाहिँ है। SLBSL चाहिँ तपाईँको सामुदायिक लघुवित्त पनि जम्मा 5,18,000 किता मात्र यसको पब्लिक सेयर हो। र इपिएस हेर्न सक्नुहुन्छ जम्मा 2 मात्र छ, यो अति थोरै हो यसको चाहिँ लघुवित्तको उसमा चाहिँ डिस्ट्रिब्युसन इपिएस पनि 2 मात्र। अनि त्यसपछि नेटवर्थ 116, यो चाहिँ यसको फन्डामेन्टल एकदम राम्रो छैन, किनभने लघुवित्तमा चाहिँ यति भनेको धेरै कमजोर फन्डामेन्टल भएको स्टक हो। तर किता थोरै भएर यहाँ हेर्न सक्नु 3000देखि चाहिँ यो रेन्जमा आइसकेको छ। अब यस्तो झरिरहेको बेलामा चाहिँ र यति फन्डामेन्टल कमजोर कम्पनीहरूतिर लाग्नु चाहिँ अहिलेको लागि चाहिँ त्यति उचित हुँदैन जस्तो लाग्छ मलाई चाहिँ है। तर अब ट्रेडरहरूले चाहिँ फेरि यस्तै स्टक मन पराउँछ, किनभने उनीहरूको चाहिँ चलाउन सजिलो हुन्छ भनेर उनीहरूले यस्तैमा लाग्ने गर्छन्। थोरै किता छ, जतिसुकै सजिलो तरिकाले चलाउन सकिन्छ भनेर उनीहरू यता लागेको हुन्छ। तर हामीहरू चाहिँ अब थोरै रिस्क कम लिने तरिकाले चाहिँ फन्डामेन्टल पनि बेटर होस् र किता पनि थोरै भयो भने फन्डामेन्टल अझै राम्रो भयो भने त्यतातिर राम्रो होला। यसमा चाहिँ अहिलेको लागि चाहिँ अब त्यति रिकमेन्ड गर्न सकिएन, किनभने यो चाहिँ अलि बढी रिस्क नै, रिवार्डभन्दा रिस्क नै बढी देखियो यसमा चाहिँ है। त्यसपछि अर्को हेरौँ हामीले, त्यसपछि के छ MKHL, Maikhola hydro power limited. Maikhola hydro power लिमिटेडमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यसको प्रमोटर लकिन अझ एक वर्ष बाँकी छ, एक वर्षभन्दा पनि लगभग अब 26को 5 7 8 महिना बाँकी छ यसको। जम्मा यसको 15 लाख किता मात्रै पब्लिक सेयर हो। त्यसपछि प्रमोटरको पनि 20 लाख मात्र हो, 3 मेगावाटको प्रोजेक्ट हो। लोकल सेयर पनि अहिले लकिनमा छ र इपिएस जम्मा 0.68 छ, डिस्ट्रिब्युसन इपिएस पनि जम्मा 0.68 छ र नेटवर्थ 100 छ। बोनस दिएको हिस्ट्री छैन यसको पनि। अहिले चाहिँ यो लोवर लोवर लो र हायर लोको श्रृङ्खलामा छ। यस्तो डाउन ट्रेन्डमा चाहिँ अहिले यो चाहिँ बाई गर्नु त्यति उचित नहोला। यद्यपि अहिले चाहिँ लगभग यो एउटा सपोर्टको 600को सपोर्टमा आइसकेको छ, तर पनि यसलाई चाहिँ अझै कुर्नु बेटर होला। यसकोमा चाहिँ अहिले यस्तो यहाँदेखि लगभग तपाईँको 400देखि यस्तो ठाडो बढेको हो र बढेपछि अहिले चाहिँ डाउन ट्रेन्डमा छ। डाउन ट्रेन्डमा घटिरहेको बेला चाहिँ यसमा चाहिँ बाइकको लागि त्यति राम्रो चाहिँ हुँदैन है। अहिलेको लागि चाहिँ गिरावट रोकिन दिनुहोस्, गिरावट रोकेपछि मात्र चाहिँ यतातिर लाग्दा बरु ठिक होला, किता थोरै भएको भएर। तर अब गिरावट सकेर बढ्ने बेलासम्म यसको प्रमोटर लकिन खुल्ने बेला पनि भइसक्छ। त्यसपछि आउँछ Asian hydro power limited AHL। अब AHL चाहिँ तपाईँको एसियन हाइड्रो पावर लिमिटेडमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ अहिले आज 628मा छ, 6% घटेको छ। यसको पनि लकिन खुल्नु अब 4 महिना बाँकी छ, 2026को 2को 26मा खुल्दैछ। यसको जम्मा 8,40,000 किता पब्लिक सेयर हो है। प्रमोटरको 22 लाख किता छ, लोकलको चाहिँ 3,40,000 किता छ र फन्डामेन्टल भद्रगोल छ, यसको चाहिँ माइनसमा छ है। यस्तो भद्रगोलतिर लाग्नु त्यो पनि भद्रगोलै हुन्छ। यो भद्रगोल स्टकतिर चाहिँ अलि नलागौँ होला अहिलेको लागि भन्न सकिन्छ। एकदम एउटा राम्रो करेक्सन दिएर बसेको छ र अब यो सपोर्ट 620को सपोर्टमा आइसकेको छ। त्यहाँबाट त्यो सपोर्टलाई तोडेर तल आयो भने 577को सपोर्टतिर आउँछ। बरु त्यतातिर आयो भने चाहिँ बरु पछि मार्केटको माहौल हेरेर चाहिँ डिसिसन लिनु होला। अहिलेको लागि चाहिँ यो पनि बाई भन्दा पनि बरु छ भने थोरै प्रफिट भए चाहिँ प्रफिट बुकिङ गर्ने त्यतातिर लाग्नु बेटर होला है। त्यसपछि आउँछ BEDC, Buddhabhumi हो, BEDC BEDC Bhupal Energy Development Company Limited. यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यसको चाहिँ के छ अवस्था भन्दाखेरि चाहिँ अहिले 573मा छ, 10 लाख किता मात्रै छ पब्लिक सेयर, 10,88,000। EPS 5.5 minus, distribution net worth 48। यो चाहिँ यसको पनि एकदम दयनीय अवस्था छ। आज तपाईँले देख्न सक्नुहुन्छ आज घट्ने कम्पनीहरूमा म्याक्सिमम् चाहिँ लो क्याप कम्पनी चाहिँ धेरै घटेको छ। सबै कम्पनीहरू अहिले जुन घट्ने छ त्यो लो क्याप कम्पनीहरू घटेको छ। लो क्याप कम्पनीको चाम किन घट्दैछ भनेपछि अब अहिले फन्डामेन्टल बेटर भएको र मिड क्यापतिर धेरै मान्छे सिफ्ट हुन खोजिरहेको चाहिँ लो क्याप कम्पनी आज प्रायः घट्ने कम्पनी लो क्याप कम्पनी परेछ। यो पनि अहिले डाउन ट्रेन्डमा छ। यसमा पनि अहिले अब सपोर्ट 555को सपोर्ट 565 सपोर्टमा आएको छ। योभन्दा मुनि आयो भने चाहिँ अर्को लगभग 500तिर आउन सक्छ। त्यही भएर अहिले पनि फन्डामेन्टल राम्रो धेरै नराम्रो छ फन्डामेन्टल चाहिँ यो अवस्थामा यसलाई पनि अब बाईको लागि हामीले इग्नोर गर्न सक्नुपर्छ भन्ने कुरा छ है। यो पनि त्यति राम्रो छैन। अब एउटा अरू हेरौँ हामीले एसएलबिबिएल, स्वरोजगार लघुवित्त। स्वरोजगार लघुवित्तको पनि जम्मा 38 लाख किता पब्लिक सेयर रहेछ यसको है। अब फन्डामेन्टल हेर्ने हो भने फन्डामेन्टल ठिकै छ यसको। इपिएस 30, डिस्ट्रिब्युट इपिएस पनि 21, नेटवर्थ 160, एनपिएल थोरै बढी रहेछ 7.54 रहेछ। लगभग तपाईँको माइक्रो फाइनेन्समा एभरेज नेटवर्थ भनेको लगभग 200 भन्दा माथिकोलाई चाहिँ राम्रो मानिन्छ र एनपिएल लगभग 5 भन्दा मुनि भएको राम्रो। इपिएस चाहिँ ठिक छ यसको 30 ठिकै पनि हो। गएको वर्ष 13% बोनस पनि दिएको छ है। फन्डामेन्टल लगभग ठिकै पनि कम्पनी छ यो। यो चाहिँ अब बरु बाइजोनतिर आएको छ, यतातिर थोरै बाइकको लागि चाहिँ हेर्न सकिने अवस्था छ। अब 816को सपोर्टमा छ। योभन्दा मुनि चाहिँ अब एउटा सपोर्ट 780मा छ है। अब 780तिर आउँछ भने चाहिँ अब एकचोटि थोरै बाइकको लागि यसलाई चाहिँ बरु हेर्न सकिने अवस्थामा छ। यो फन्डामेन्टल पनि राम्रो भएको र अहिले एउटा राम्रो करेक्सन दिएर बसेको अवस्थामा चाहिँ यो रेन्जमा यतिको फन्डामेन्टल र यतिको किता भएको कम्पनी चाहिँ बरु बिस्तारै हेर्दै गर्ने हो कि भन्नेतिर पनि लाग्न सकिन्छ। अब एउटा अरू हेरौँ, त्यसपछि चाहिँ हामी टप टर्नओभरतिर हेरौँ, भिडियो लामो हुन गइरहेको छ। अब त्यसपछि छ RHPL, Rasuwagadhi Hydro Company Limited. Rasuwagadhi Hydro Company चाहिँ 212मा छ, आज 4% घटेको छ। यसको फर्म तपाईँको 6 करोड 84 लाख किता पब्लिक सेयर, 111 मेगावाटको प्रोजेक्ट हो, जुन चाहिँ लकिनको पनि सबै खुलिसकेर प्रमोटरमा कम्प्लिट कन्भर्ट भइसकेको छ। अब फन्डामेन्टल हेर्ने हो भने चाहिँ यसको माइनस छ, इपिएस डिस्ट्रिब्युट इपिएस माइनस र नेटवर्थ 100 छ, 100भन्दा मुनि 87 छ। र यता हेर्नुहुन्छ भने एकदम यो कन्टिन्यू डाउन ट्रेन्डमा छ, हायर लो र लोवर लोको श्रृङ्खलामा कन्टिन्यू डाउन ट्रेन्डमा छ। अब यस्तो डाउन ट्रेन्डमा हुँदाखेरि चाहिँ जबसम्म मार्केट अब थोरै साइडवेज जाँदैन, यो पनि साइडवेज जाँदैन, तबसम्म चाहिँ अलि बाइकको लागि रिस्क हुनसक्छ। अब 263को सपोर्टमा आउने रियाक्सन कुर्नु होला पहिला। फन्डामेन्टल चाहिँ राम्रो छैन, बरु यत्तिको कम्पनीहरू योभन्दा तपाईँले मेरो सुझाव सल्लाह अनुसार चाहिँ यही सेम यही प्राइसमा तपाईँले अपी एचपिसी हेर्न सक्नुहुन्छ। त्यसले एचपिसीले 8% बोनस पनि घोषणा गरेको छ। त्यो र अपी चाहिँ योभन्दा किता पनि कम छ उनीहरूको है, 3-4 करोड किता हो। यत्तिकोमा चाहिँ त्यो कम्पनीहरू अझ बेटर होला जस्तो लाग्छ मलाई, यो कम्पनीभन्दा फन्डामेन्टल्ली हरेक रूपमा चाहिँ त्यो बरु बेटर होला। एएचपिसी र अपी सेम यही प्राइसमा छ। अनि अर्को छ एउटा तपाईँको एसएचइएल, त्यो दुई तिनवटा कम्पनी चाहिँ यही प्राइसमा छ र योभन्दा फन्डामेन्टल एकदम बेटर छ, तिनीहरू चाहिँ हेर्दा बरु बेटर होला जस्तो लाग्छ मलाई चाहिँ है। अब हेरौँ एउटा अब बजारमा धेरै चर्चा भएको स्टक एनआरआइसी र एचआरएलको बारेमा है। एचआरएल आज टप टर्नओभरको साथ बढेको छ। हिजोको दिन बढ्ने कम्पनीमा तपाईँको टप गेनरमा चाहिँ एनआरआइसी पनि पर्थ्यो। एनआरआइसी र एचआरएल हेरौँ। अब एचआरएलको चाहिँ के छ अवस्था भन्दा आज पनि घटेको छ र आज 1% घटेर 801मा छ। अब यहाँ हेर्नुहोस्, एउटा एम प्याटर्न बनाएर घटेको है, यो चाहिँ डबल टप लागेपछि घटेको थियो, कन्टिन्यू घटेर त्यसपछि कन्टिन्यू घटे घटेछ। अब अस्तिको दिनमा चाहिँ लगभग 800भन्दा मुनि पनि आएको हो। अब एउटा 747को सपोर्ट छ एउटा चाहिँ, अब त्यो रेन्जसम्म सायद नआउला। लगभग 800को बेरीफेरीतिर बिस्तारै तपाईँले लङ टर्मको लागि यसलाई चाहिँ हेर्न सकिने जोनमा चाहिँ छ। 3 करोड किता पब्लिक सेयर छ यद्यपि है। इपिएस 12, डिस्ट्रिब्युसन इपिएस पनि 12, नेटवर्थ 155 छ, फन्डामेन्टल सब ठिक छ। योपालि अब बोनस दिने क्षमता पनि छ। अब हेरौँ यो आन्दोलनले गर्दा कतिपय इफेक्ट पार्छ, दिन्छ कि दिँदैन, अब सायद थोरै भए पनि दिनुपर्ने हो। अब यसमा पनि बिस्तारै तपाईँले अब लङ टर्मको लागि चाहिँ बाई गर्न मिल्ने जोनतिर यो चाहिँ छ है। तर अब एनआरआइसी चाहिँ अब अहिलेको लागि चाहिँ एनआरआइसी, अब एनआरआइसी हेर्नु हो भने चाहिँ ल अब एनआरआइसीमा तपाईँले यो यहाँ देख्न सक्नुहुन्छ, बिस्तारै बिस्तारै भोल्युम बढ्दै गइरहेको छ मार्केटको अनुसार चाहिँ। यो बरु यो स्टक चाहिँ डिस्ट्रिब्युट भइरहेछ कि जस्तो लागिरहेछ मलाई चाहिँ, किनभने अस्तिको दिनमा 1800 पनि पुगेको एकचोटि स्टक चाहिँ है, यो 1800 पनि पुगेको कम्पनी हो। यो यस्तो बढिहाल्नुपर्ने फन्डामेन्टल त्यति केही थिएन, यसको किता पनि 2 करोड छ। अब एकदम इपिएस त्यस्तो बम्पर पनि छैन, यसमा चाहिँ खेलाडीहरू लागेर यसलाई यति माथि उचालेको हो। अब यो चाहिँ यसमा चाहिँ डिस्ट्रिब्युट भइरहेछ, बरु यसबाट चाहिँ सावधान रहनु होला भन्न चाहन्छु म चाहिँ है। यो थोरै बढ्यो भने पनि अब लामो समयको लागि साइडवेज जान सक्ने अवस्था छ। यसमा चाहिँ होसियार हुनु राम्रो होला, किनभने यतातिर अहिले लाग्यो भने भोलिको दिनमा चाहिँ यसमा फस्न सक्ने। बरु यो किन्ने भन्दा पनि तपाईँले चाहिँ यतातिर एचआरएलतिर सिफ्ट हुँदा बेटर होला। यदि तपाईँसँग छ कुनै राम्रो प्रफिट छ त्यसमा भने चाहिँ बरु एचआरएलतिर सिफ्ट हुँदा बेटर होला जस्तो लाग्छ है। अर्को हेरौँ हामीले एउटा शिवम सिमेन्ट कम्पनी लिमिटेड। आज भिडियो केही लामो भएको छ है, ठिक छ। अब र शिवमको चाहिँ आज 576मा छ, 576मा यसको 5 करोड 46 लाख किता पब्लिक सेयर हो। फन्डामेन्टल राम्रो छ, फन्डामेन्टल राम्रो भन्दा ठिकै छ। यसको चाहिँ इपिएस 14, डिस्ट्रिब्युट इपिएस पनि 14, नेटवर्थ 188 छ। गत वर्ष 8% बोनस पनि दिएको, अहिले पनि बोनस दिने क्षमता राम्रो छ। अब नेपालमा पुनर्निर्माण संरचनाहरू सुरु भयो भने फेरि कारोबार यसको बढ्ने अवस्था देखिन सक्छ। र अबको लागि चाहिँ एउटा बाइजोनतिर आइसकेको छ यो पनि। अब पहिला चाहिँ 507सम्म पनि अस्ति आएको हो, तर अब अहिले चाहिँ 576मा छ। ल 550 अथवा 524को सपोर्टतिर आउँछ भने यो कम्पनीलाई तपाईँले बाइकको लागि हेर्न सक्नुहुन्छ। फन्डामेन्टल पनि ठिकै छ, अलि लङ टर्मसँग अथवा मिड टर्मसम्म राख्छु भने पनि यो कम्पनीमा त्यति नराम्रो चाहिँ हुँदैन। फन्डामेन्टल राम्रै भएको स्टक हो र यसले बोनस पनि दिइराख्ने भएको हुनाले चाहिँ केही न केही यसले राम्रै दिन सक्छ है। अब एउटाहरू अर्को एनआरएनको बारेमा, आज टप टर्नओभरमा पर्ने कम्पनीमा एनआरएन पनि छ, Nepal Infrastructure Development Company Limited. यो चाहिँ एनआरएनको चाहिँ तपाईँले आज 1866मा रहेछ, 1% घटेर। यो चाहिँ 1 करोड 28 लाख किता यसको पब्लिक सेयर छ। फन्डामेन्टल राम्रो छ यसको, इपिएस 52, डिस्ट्रिब्युसन इपिएस पनि 52, नेटवर्थ 250 है। गत वर्ष 5% बोनस पनि दिएको रहेछ। अब यो वर्ष पनि बोनस दिने, राम्रो बोनस दिन सक्ने, लाभांश दिन सक्ने क्षमता छ र त्यही हिसाबले राम्रो बढी पनि सकेको छ। यो चाहिँ यो रेन्जदेखि बढेको तपाईँको 1336देखि बढेर 2400सम्म पुगेको स्टक हो। अब एउटा राम्रो आएको छ। अब इन्भेस्ट गर्न चाहने साथीहरूले चाहिँ अब यतातिर थोरै लिँदै गर्दा हुन्छ। अब यदि यो 1800को रेन्जतिर आयो भने अथवा 1800को सपोर्टभन्दा मुनि आउन थाल्यो भने बिस्तारै चाहिँ एकुमुलेट गर्दा हुन्छ यो चाहिँ है। अब फन्डामेन्टल बेटर र प्लस मिड क्याप स्टक भएको हुनाले चाहिँ मैले यो चाहिँ भनेको हो। अर्को चाहिँ अब एउटा एचडिएल अथवा एनटिसी पनि हेर्न सकिन्छ, किनभने यिनीहरू पनि राम्रो स्टक पनि छन्। अब जस्तो एचडिएल पनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, हिमालयन डिस्टिलरी कम्पनी लिमिटेड चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ फन्डामेन्टल बेटर भएको, गत वर्ष चाहिँ योभन्दा अगाडिको उसमा चाहिँ राम्रो बोनस पनि दिएको र बुलमा लगभग 3500 4000 पुगेको कम्पनी हो। यसलाई पनि अब बिस्तारै हेर्दै गर्दा हुन्छ। 1 करोड 29 लाख किता मात्र यसको पब्लिक सेयर हो, प्रमोटर चाहिँ 1 करोड 87 लाख हो। अनि इपिएस 31, डिस्ट्रिब्युसन इपिएस 31 र नेटवर्थ 135 छ। गत वर्ष 15% बोनस र बोनस सेयर 5% चाहिँ क्यास दिएर 20% लाभांश घोषणा गरेको थियो। अब यो रेन्जतिर एकदम राम्रो एकुमुलेट भएर तपाईँले देख्नुहुन्छ यहाँ राम्रो एकुमुलेट भएको थियो। त्यसपछि एकचोटि बुम भएर अहिले चाहिँ थोरै साइडवेज गएको छ। साइडवेज गरेर यद्यपि अझै पनि अब यो 1280को सपोर्टतिर आउँछ भने तपाईँले यसलाई चाहिँ बाइकको लागि हेर्न सक्नुहुन्छ है। यति भन्दै मैले अब यो भिडियोबाट बिदा माग्न चाहन्छु। सेयर बजार भनेको आफैमा एउटा जोखिमको क्षेत्र हो, त्यही भएर तपाईँहरूले पनि आफै यो मैले भनेका स्टकहरू सम्बन्धी जानकारी लिएर मात्र लगानी गर्नुहोला। अहिलेको समय प्यानिक छ, किनभने बिचमा बिदाहरू पनि धेरै परिरहेको छ। अन्तरिम सरकारप्रतिको जनआक्रोश पनि बढ्दो छ, केही काम गरेन। अब हुन त यो सरकारहरूले 60-70 वर्षमा गर्न नसकेका उनले एक महिना काम गरेर भ्याउने सम्भव पनि हुँदैन है। तैपनि अब जनआक्रोश पनि एउटा बढिरहेको छ, केही मान्छेहरूले उनलाई ब्रेन वास गर्ने कोसिस पनि गरिरहेका छन्। अब अगाडि दिनमा चाहिँ अब आगामी दिनहरूमा बजार राम्रै होला, अन्तरिम सरकार सफल भयो भने बजार राम्रो होला है। अब अहिले तपाईँले यो किनेर राख्नु भएन भने भोलि बढ्दाखेरि चाहिँ हतार हतार किन्न जाँदा फेरि फस्ने चान्स हुन्छ। त्यही भएर चाहिँ बिस्तारै अब फन्डामेन्टल राम्रो भएको कम्पनीहरू अलि एकुमुलेट गर्दा हुन्छ, एकदम बजारबाट निस्केर भाग्नुभन्दा पनि अहिलेको समयमा मिड क्याप अथवा फन्डामेन्टल हाई क्याप पनि फन्डामेन्टल बेटर छ भने चाहिँ बिस्तारै बिस्तारै एकुमुलेट गर्दै जानु होला, एकैचोटि एग्रेसिभ बाई नगर्नु होला है। अब अहिले धेरै कमाउँछु भन्ने चक्करमा धेरै गुमाउनु पछि लाग्नु हुँदैन भन्दै म यो भिडियोबाट बिदा हुन्छु। च्यानललाई फेरि पनि सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् भन्दै जय नेपाल।